हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
घरभरि सम्पत्ति छ, चलाउन्या चालक नाइ, धन हेरी रुनु पड्या उठन्या ताकत नाइ। उठ खोज्या उठिनैन, बस्या बसिनैन, क्या भाग्य भया हो इसो तक्या धेकिनैन। ओल्ला घर पल्ला घर सब काममै जुट्याका, रोगले खायाको हड तन सबै टुट्याका। न मनमै चैन उइका, न काम अरिसक्न्या, ओर्की फर्की हड पीडा सिबर थगन्या। न मन लाग्या खान पाइन्या, न जान पाइन्या ठाउँमा, ब्वाइल खाना नखायले जिन्दगी गै दाउमा। थालीमाइ छ दाल भात, तरकारी अचार, चटनी लै च्वाट्ट अद्दी खान्या थ्यो विचार। बिमारले पायैन खान, रोगी भयो जिउ, अपी सैपाल हिमालमाइ टल्किरन्छ हिउँ। बिमारले शरीर पुरै शिथिल भइजान्या, हाँस्न्या खेल्न्या सुइना सबै इलाजमै गइजान्या। शरीर निरोगी होइजाऊ, क्या चाइयो सम्पत्ति, खेत खणी खाया लगै खुसी रौन दम्पति। रोगी मान्स सम्पत्तिको रहस्य जाणन्छ, सम्पत्ति है स्वास्थ्य ठुलो हो भणी माणन्छ। रोगी भई बाँच्या पन क्या अर्नु धनले, निरोगी भई एक छाक खानु आनन्दी मनले। मन लाग्याको खान पाइयैन खाना पन कैलै, झ्याली आई भणिहालन्छ मरिजाउँ ऐलै। जिबडाले माग्या चिज विचार अरी खानु, खानाइ बिख हुन्या अरी कसैले नखानु। BP high heart attack liver खराब, नुन खुर्सानी कमै खानु, नछुनु शराब। जैको छ निरोगी शरीर उइ मान्स हो धनी, रोगी त बस्न्या सदान कालका दिन गनी, रोगी त बस्न्या सदान कालका दिन गनी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। शारदा भट्टजीको खुबै निको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। रोगी त बस्न्या सदान कालका दिन गनी शीर्षक राखबर लेखिराइथ्यो। भागेश्वर गाविस सतीगाउँ पहाडको घर, अच्याल भीमदत्त नगरपालिका 13 पिप्रैया कञ्चनपुर बसान माल। बहुत बहुत धन्यवाद शारदा भट्टजीलाई, खुबै निको रचना, खुबै निको विचार, खुबै निको भावना लेखबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। हुन लगै साँच्ची हो, मान्सको शरीर सन्चै भए पछाडि त सबै सुख ऐस आराम हुन्छ। बिमार भए पछाडि धनले क्याद्दो, सम्पत्तिले क्याद्दो। खानाइबठे कैयौँ चिज हाम रोगलाई निम्त्याउनाउ, खानाइबठे कैयौँ रोगलाई निको लगै पाडिसक्दाउ। यो तमरा हमरा हातमी लगै छ केही केही चिज। अब केही रोग इसा छन् जो हमले नसोचबरै लगै आउनाहन्, हमले रोक्दै खोज्या लगै आइजानाहन्, त्यो अब त्यो अलग चिज छ। तर कैयौँ रोग छन् जो हमरा हातैका कारणले, हमरा खानपिनैका कारणले हमले जाणीजाणबर निम्त्याएका रोग लगै छन्। तन रोगबठे त हम बचिसक्दाउ, इसोइ सन्देश थ्यो। बहुत बहुत धन्यवाद आज एक फेर शारदा भट्टजीलाई रे तमलाई लगै धन्यवाद छ हुक्का चिलिमलाई सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले नेता त देशैमा लाग्या बाघ लाग्यो सोराड शीर्षक राखबर एक रचना लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडी जरमथलो महाराष्ट्र पुना भारतमी छन् अच्याल परदेश भूमि रे वैँ बठे लेखिराइछ।
नेता जति सिंहदरबार सिंह छ ओराड, नेता त देशैमा लाग्या बाघ लाग्यो सोराड। काखिउनी सियाको गेदो उठाइ लैग्यो बाघ, क्या ममता बगेइन हो कि जन्म दिन्या काख। काखी बालो ढल्न्या बेला इजा रोइ हुन् कति, हाँसो ठट्टा गर्या नाइ हो चिलिम सुन्या जति। मान्स खान्या चितुवा लाग्यो सोराडका ठौर, सरोकार बाला जो छौ ध्यान दिय गौर। हाँसो ठट्टा जन सम्झिया जनताको व्यथा हो, हौसले लेख्याको नाइ हो कारुणिक कथा हो। 2044 साल बठे यता सोराड चितुवा लागि गाउँ गाउँ सबलाई व्यथा। कसैका काखको बालो कसैका इजुलाई, सरकार सियाको सियै आँखामा गिजुलाई। झ्याल है पाखुडो तानी गेदा खान्या बेला, इजुकी क्या दशा भई हो छाउना झान्या बेला। 2068 है 75की मिति, 23 जना स्वर्गवास भया क्या आपत्ति बिति। चितुवा आक्रमण पडी मकैलका गाउँकी, पोरका दिन घाइते भइन दुराचन्द नाउँकी। 73 सालको कुरा उनरी छाउनीको, चञ्चला बैनाको ज्यान क्या व्यथा गाउनीको। मेलौली सलेना कुलाउँ शर्माली शिवनाथ, बाघ लाग्यो सोराड भूमि प्रभु प्राणनाथ। आमचौरा विशालपुर उदयदेव गाउँभरि, गिरे कडा रोडी देवल बाघ लाग्दो गाउँभरि। वर्षौं वर्ष बलि खान्या प्रथा जसो गरी, कसैलाई अधघाइत्या पाड्यो कोइ त गया मरी। बैतडीका पञ्चेश्वरकी 27 सालकी नारी, 68 सालको घटना चितुवाले हरी। 2069मा 10 जना थ्या पैल, चितुवाले ज्यान गुमाउन्या 23 पुग्या ऐल। कति भया घाइते पन डरै डरकी मार, कोइ छ कि यो व्यथा सुन्न्या लगाइदिन्या तार। स्कुल्या गेदानकी डर स्कुल झान्या बेला, वन बेत वाँ पन डरै दरुवा ल्याउन्या बेला। डरै डर ज्यान बचाउनु चितुवाकी भैले, सुणाइदे हुक्काकी नली व्यथा पोखौ मैले। घघरिया गेदा मेदा ज्यादा दिन दुःख, निकायले हेर्या हुन्थ्यो सोराडका मुख। दिनैमा सियाका बच्चा समाइबर खान्या, आइमाइले हौडत लै भण्या केइ गरी नझान्या। काइँ काइँ त कनौली लुकी काइँ बस्तो पाखामा, मान्सको रगत रिट्यो चितुवा आँखामा। मेला पात दरुवा स्याउला डरै डर झानु, नै रात सुखकी निन नै त पाउना खानु। कन्ज्याब आउन्याब हो रे खाइझान्याब हो कि, आइमाइ रे नन्दिना रुना आँखा आँसु पोखी। तबै लेख्या दुखै बोकी सोराडकी कथा, क्या गद्दाउ निकाय बलाउ धै उपाय बता, क्या गद्दाउ निकाय बलाउ धै उपाय बता। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले एक रचना मात्रै नपठाइबर सोराड क्षेत्रको एक समस्या लेखिराइथ्यो गीतका माध्यमबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई। नेता त देशैमा लाग्या बाघ लाग्यो सोराड शीर्षक राखिबर बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई। उनरा लेखेका आधारैबठे हेर याँ लगै आजसम्म जम्मा जम्मी 23 जनाले ज्यान गुमाइरहेछ चितुवाका आक्रमणबठे भन्ने लेखिरहेथ्यो। तमले लगै समाचार सुण्या हुना हो। यो अब स्थानीय निकाय गाउँ गाउँमी पुगे पछाडि घर घर सिंहदरबार भन्ने नारै थ्यो हाम्रो संघीयतामी देश गए पछाडि। घर घर सिंहदरबार पुगबर लगै तसो गरिब मान्सका समस्या आजि लगै समाधान भया आथिन कि जसो लगै लागन्छ। यो त भएन भुडेरो एक क्षेत्रको समस्या हो। यो क्षेत्रको समस्याकी लागि त सबैले लाग्दु पड्ड्या, सबैले जोडतोडका साथ लाग्यो भने पछाडि केही न केही निकास निकलन्थ्यो कि।
एक रचना आजि सुणाइहालौँ। सुन्दरराज जोशीजीले परदेश झान्या मन लाग्दैन छुट्टी सकियालै शीर्षक राखबर भीमदत्त नगरपालिका 13 पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुर मालको बसाई, मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोलीका मित्र एक रचना लेखिराइछ। घर निको घरबारी निको जसो भया पन, घर है परदेश झान्ज्याइ थामिनैन मन। आफ्नै गाउँघर निको लाग्दो तै परदेश भन्दा, सकी झान्छे गणेकी छुट्टी औंला समय गन्दा। बाध्यता हो परदेशतिर काम गर्दो झानो, ऋण लागौ दिन जन लागौ हरेस नाइ खानो। घर छाडी परदेश झान कैका मनले मान्छ, आफ्ना ठाउँ नपाया काम परदेश हमले झान्छ। पैसा पानी कमाउनाकी काम हमले गर्दो, काम नगरी खान पुग्दैन यो पेट हमले भर्दो। थोक्की झिक्क घर बस्या लाग्या छुट्ने काम, महँगी भौती छ ऐल चाइन्या झिक्क दाम। जिम्मेवारी वहन गर्दु, गर्दु पड्ड्या काम, दुःख कष्ट परदेशका सम्झ्या खुट्टा हुना जाम। घर परिवारसित हुन्ज्याइ यो मन चंगा हुन्छ, बोर्डर कटन्या बेला यो मन भौती रुन्छ। भोल झानु परदेश भन्या रात रात नाइ हुने निन, आफ्नै ठाउँ गरन्या काम कफर कन्ना दिन। आइरना छन् दुःख कष्ट कति मान्डु पीर, मनमुटु सम्हाली बटी झानौ परदेशतिर, मनमुटु सम्हाली बटी झानौ परदेशतिर। परदेश झान्या मन लाग्दैन छुट्टी सकियालै। सुन्दरराज जोशीजीले आफ्ना घरैबठे यो रचना पठाइरहेथ्यो। आफ्नो परदेश बसाइबठे छुट्टी लिबर घर आएका बेला छुट्टी सकिबर आजि परदेश भूमि जान्या बेला लेख्या होइ सकन्छ। सुन्दरराज जोशीजीलाई भौत भौत धन्यवाद हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइदिया हुनाले। अजयमेरु गाउँपालिका 4 जगन्नाथ थली तल्ली मड केलाडी चिपुर डडेलधुरा बठे यज्ञराज भट्टजीको एक रचना छ। शहीदलाई श्रद्धाञ्जली शीर्षक राखबर उनले रचना लेखिराइछ। कोइ ठालु माला खेती भाज्या, कोइ भाज्या धनगढी, मेटाउन भीमदत्त जन्म्या ठालुकी मन पडी। भितर नुनगुड लुकाई साउसेट भन्ना छैन, भाउ बढाउन्या गरिब लुट्न्या कठै बरादैन। फाँडो जाउलो नुन अलौण्या गरिबकी घरिना, नन्तिना भोगले रुन्या उइ नाङा बुधुङ्गा। खेत दिया रुप्या ब्याजमा बासमती मसिना, साडी लल्काई सेठ बौरानी आफू कुतकुतना। दलित तलजाति भणी छोइछोडो हालन्या, उनरो चेलब्वारीसित कुनजर फेराउन्या। सेठ साहुकार यिनै मट्या यिनकै महल घर, गुल्ज्या पाको घर झोपडी दलित कठैबर। गड्कुलाको निको खेत निकाइ चाल सेठका, पाखो भिर खड्ग जाल गरिब ती निमुखा। अड्डा गौणा न्याय निसाप ठालुका खल्तीमा, सोझा गरिब डन्न कुन्न थोर भौतै गल्तीमा। तमसुक दोपर्ती लेखी घिउ खानी ठालुलाई, यिन कुरा असह्य भया भीमदत्त वीरलाई। भीमदत्त फिरन लाग्या पल्टन साथ भई, भौती साथी यिनका साथ अत्याचार नसही। कि त जोत आफ्नो जमिन आफ्नो भाँडो हलो, नजोतन्या बसी खान्या छाड्डु पड्यो थलो। इसो थ्यो भीमदत्तजीको जनवादी त्यो नारा, ठालुका कल्ज्याका काँडा गरिबका प्यारा। गंगालाल दशरथ चन्द धर्मभक्त माथेमा, शुक्र शास्त्री चार शहीद नेपाल भूमिमा। लखन थापा पहिला अमर धरती नेपालका, भीमदत्त ठालुका काल पश्चिम सुदूरका। ज्ञात अज्ञात सबै शहीद स्वर्गवासी तमी, शहीद सप्ताह श्रद्धा सुमन गर्या मैले पनि, शहीद सप्ताह श्रद्धा सुमन गर्या मैले पनि।
यज्ञराज भट्टजीले अजयमेरु गाउँपालिका 4 जगन्नाथ थली तल्लीमठ केलाडी चिपुर बठे लेखी पठाएको रचना थ्यो। उनले 3-4 दिन अगाडि यो रचना पठाया खबर हमलाई दिइरहेछ। यदि हुलाकबठे पठाया भएले कभै कभै हुलाकका रचना भौती ढिला पुग्दान, ब्यालो अरिबर पुग्दान, तै कारणले हमलाई समयमी नपुग्या हुनु हो। यही पैल्ली यज्ञराज भट्टजीको कोइ लगै रचना यही विषयमी, शहीदका विषयमी लेखी पठाएको कोइ लगै रचना यही पैल्ली नपुगेको जानकारी लै अराउँ। यो रचना पुग्यो त पुगेका दिन हमले बेली पुग्यो आजको कार्यक्रममी सुणाया। एक दिन पैल्ली त पुग्दै पडन्छ कार्यक्रम प्रसारण हुना है। बेली पुग्यो, आजको कार्यक्रममी प्रसारण भयो। बहुत बहुत धन्यवाद यज्ञराज भट्टजीलाई। हुलाकबठे पठाउनाइलाई कभै कभै ब्यालो लगै हुन्छ, हुलाकैबठे ढिलो अरिबर पुगन्छ। यहाँ पुगे पछाडि पै हम भर्सक पुग्दा त पुगेका दिन प्रसारण अद्द्या जमर्को अद्दाउ, पै लगै अब कभै समसामयिक रचना भयो भने पछाडि थोक्काइ 2-4 दिन ब्यालो अरिबर लगै सुणाउनु पड्डे हुन्छ। बहुत बहुत धन्यवाद। एक रचना छ वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइछ। सेतपट्ट गेडामेडा खित्याइ ओ धरमी मैना शीर्षक राखबर लेखिराइछ। सेतपट्ट गेडमेडा खित्याइ ओ धरमी मैना, टप्प टिपी खाइदेऊ जसा कति निका स्वाइना। धरमी माघका मैना ठन्नेकी मरु भई, नै खान बाटो नै सिन बाटो लगातार झडु भई। घरिना झन उसाइ दुःख गाईबाच्छी पान्दिनाइ, कै ठौर चिफली मरुन बनबेत जान्दिनाइ। अगेठी बालन्या दिन हराइ गया पाइकौ, केशवका आइन आया ओ डेउडिया साइबौ। भन्नौ रे दुख जन माणे, जन माणे शर्म, काकबुवाकी सेवा गरिहाल पोइ हुन्या हो धर्म। इतना हिउनका मैना भेट्टाइलै माण्याइनी, ठन्नी रह्यो काका भणी तत्तिलै जाण्याइनी। कति सम्झाउँ बुढो होइग्यौँ, सम्झाउँ भण्या तँलाई, चिन्चा पत्ती छ कि नाइथी सोधन्छ कि मलाई। बात मात्रै ठोकन्छै बर्ती, सम्झन्छै काकालाई, क्याइ पाल्या हुँ यिन भतिजा आज मलाई पाखालाई। जे हुन्छ सोध्याका कुरा जाण्या भन्नै पड्यो, बुढो होइग्या नन्दी नानका कुरा सुन्नै पड्यो। दुध जमाई दै हुनिछ, तैपछा छाँच हुन्या, मनानीले खेल खेलाइ नौनीको नाच हुन्या। अटपटानो पटपटानो हाता ल्याइने गैरो, घट्टकी कहानी होली वरिपरि पहिरो। तीन चारकी ललबल पडी सक्यैन अनुमानलाई, तमै बता न त बुढी बसली सिरानाइ। मेरा खुट्टा खड्डा पड्या उइको मुख उच्चो, जो हुन्छ खुट्टाको किलो उइ बैरी हो छोचो। जति तान्यो छोटो हुन्या सिगरटको सर्को, पार्दिन्या कल्जाइनी टोटो कोइ मान्नाइन झर्को। चार बाघ एकै डौर बोलन्या जोरले, थोरीलाई दुध खान छुटाई दुध लैग्यो चोरले। ठन्नी गया सेतो हुन्या तात्या उडी जान्या, धरतीका सब छाउना खान्या हिउँ खारो हो मान्या। लेकतिर पानी पड्या गाड उ दुर्की जानी, तै बिजुली चड्क्याइले कैकी फोड्यो चानी। नजाण्याका बताइदिया इत्ति जाण्या मैले, बातै खोल्ला निन लागिगै सिजानो छु ऐले, बातै खोल्ला निन लागिगै सिजानो छु ऐले। सेतपट्ट गेडमेडा खित्याइ ओ धरमी मैना वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले सलाम छ हुक्काकी नली पैंठो लाया आजी शीर्षक राखबर जोराइल गाउँपालिका गड्सेरा 5 डोटी जरमथलो दक्षिण भारत कर्नाटक बठे सम्झिराइछ। दार्चुलाकी न्याउली चढी लाइहालो पिरती, चिलिम चढी साहित्यका जडाहाल धरती। मै मान्छे डोटीको आया कर्नाटक छोड है, तम्बाडुली लाउनाइ रया धारचुला रोड है। विद्या गुरु कुशल छौ कि परान छ कि ताजी, सलाम छ हुक्काकी नली पैंठो लाया आजी। ढोग पुगौ सलाम पुगौ विद्याजीका थात, जोशीजी घुमाइ ल्याया आइन झिट्टा बात। सुनिबट सबाल तम्रा बालापनकी सौराई, लेख्या छु रायाका जवाफ चिलिमखी कोराई। साझा थली झिट्टा पड्या उसाइ कस्याँ छाड्ला, टट्क्याउला बुढ्यौलीतिर ज्ञान गुण टाँच्ला। ऐल त जाण्याकोइ लेख्या आफ्नाइ सारले, भोक मेट्टो छु डेउडियाकी साहित्यिक खारले। हुक्का चिलिम दिहालली सबकी पालो पालो, जोशीजीका झिट्टा मुथी आब हाल्लाउ टालो। तमरा सबाल सुणी बालकालकी याद, पुछडले पानी खान्या बत्ती दियो बात। बातो तमी बाल्लाइ होला बासा बिहान पाठ, लेखेका जवाफ तक्या गैला हिसाब छाँट। खान त कतफेरा खाया स्वाद केइ पायैन, गाली आशिष हो कि हैन चाख्दाकी पायैन। 14ले तोडबटी खायो, 15औंले पुरो, पुन्यौकी टल्कने जुन 14 दिन अपुरो। हरायाले चिन्ता पड्या पाँचौं सवाल तम्रो, टोपी होला मुन्डा पड्या इज्जत होला राम्रो। रामजीकी गुदडी कसी भमरा डुलने, बास्तीका कोपिला हुन्या बिहानै फुलने। पुष्प कमल फूल मान्या रामजीकी गुदडी, बासा त कोपिलाइ धेके बिहानै फूल पडी। एकै सहर झिलिमिली 12 रैछन् देश, हातमी बान्याको घडी सुया लाउना रेश। वर्षमी एक फेर आउन्या हप्तामी दुई फेरा, अंग्रेजी अक्षरकी बलाइ ई आउनो घुमबेर। वर्षलाई अंग्रेजी लेख, ई आउनो एक फेर, हप्तालाई तिसैमी लेख, ई आउनो दुई फेर। जाण्या जति गुणी हाले दोस्रो सवाल पास, विद्या गुरु ल्याउनाइ रया राखिराइछु आश। खुल्या कि खुल्यैन चित्त तमुइ भणिदिया, पास नभेका झेउडा झिट्टा तमुइ गुणिदिया, पास नभेका झेउडा झिट्टा तमुइ गुणिदिया। केही दिन पैल्ली विद्याप्रसाद जोशीजीले सवाल सोधिराइथ्यो, उसै सवालको जवाफ वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले लेखिराइथ्यो, दक्षिण भारत कर्नाटक बठे, जोराइल गाउँपालिका गड्सेरा 5 डोटी जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। इसरी है तम लगै आफ्ना रचना, आफ्ना कोसेली हुक्का चिलिमलाई पठाइ सकन्छ रे तमले लेखी पठाएको रचनालाई हम 10 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउँला। कार्यक्रम हुक्का चिलिम, रेडियो महाकाली, भीमदत्त नगर 18, कटान, कञ्चनपुर हाम्रो कार्यक्रमलाई हुलाक बठै लेखी पठाउने ठेगाना हो। बाँकी यदि फेसबुक चलाउन जाणन्छ भने पछाडि, फेसबुक चलाउँछ तम भने पछाडि फेसबुक पेजमी, हुक्का चिलिमको एक पेज खोल्या छ फेसबुक भितरी, HUKKAA CHILIM लेख्यो भने पछाडि हुक्का चिलिमको पेज आउँछ। तै पेजका मेसेज बक्स भितरी पठाइदिया, पोस्ट जन अर्या कि मेसेज बक्स भितरी पठाइदिया। तमले लेखी पठाएको रचना स्वाट्टै पुगन्छ, हम झट्टै सुणाइदिनौ। बाँकी जिमेल बठे लगै पठाइ सकन्छ। कसैलै माध्यम बठे तमरो रचना हमरा हात पुग्या भयो, भेटघाट हुन्छ भने पछाडि हातोहात दिया लगै हुन्छ। नरेश चिरालजीले लेखिराइछ, पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटी जरमथलो, अच्याल बम्बई भारतमी छन् रे उइँबठे आज भया मनका जान्या शीर्षक राखबर लेखिराइछ। नान्छना कोखेला राखी तोत्या बोली खोलाई, यो भुन्ट्या लडेला भनी आफैसित बोलाइ। खेलायो मनमा राखी छन्ज्याइ नानाइ सात, कसेरी कैसित बोल्लु संस्कारकी बात। कसो हो हाम्रो धर्म ज्ञानी बात लिखाई, कस्याँ हो हिड्डुल गद्दु सबै कुणा सिकाई। जाडी भ्या हिउनका दिन ओढाइबर रजाई, राजाकाई रौतेला सरी हिया भित्त सजाई। मनमा खुसीकी लीला शिरमाथि चढाई, कसेरी जीवनमा जिउनु सबै पाठ पढाई। खोइचुठाई आफ्ना हात खोयो उइल जाकी, पालताल बेसरी अर्यो सदाइँ खुसी राखी। लायका फाम छन् कि कठै भुल्ली गया गुनै, नाखैना सिगानका लडा पुछिदिन्या उनै। हातखुट्टा कुर्कुच्चा फुटी अंग मैलो उइल, उइ दिनलाई बिसरी गया धन्न ज्वानौ ऐल। बचपनमा दौतरी छियो नाना छनाइ बठै, आज तम्खी भगवान पन अवगुनी भ्या कठै। आफुइले संस्कार दियो, आफुइले धिकायो, ज्ञानकी भण्डार दियो, पढाइलै सिकायो। रमिता जीवनमा दियो, सदाइँ हाँसी हाँसी, आफ्नो त ख्याल नै गर्यो, साह्रै खुसी मासी। आज तमी पैगेला भया, सबै मिली जम्म, तमराई खुसीका निउति लड्या कतिसम्म। हेर्या त निसाइलो लाउँदो सारा संसार घुमी, आज भन्ना मैजसा कोइ नै धन्न ज्वानौ तमी। स्याहारसम्मार निकरी अर्यो नाना छन्ज्याइ बेला, भई ऐल रुवाइकी डाहा सुख पाउन्या बेला। नै गया नसौत्या आब यै सोच होली माद्दु, इजा बा रुवाइकी हाल तमले हाँसी क्याद्दु। खोजी खोजी खुवाई उइल बेसरी फुर्कायो, खाइ नखाइ आफ्नै हातले इसरी हुर्कायो। खोइचुठाई हौसमा राखी गद्दासम्म गरी, दुखैमा हुर्कायो उइल साह्रै दुःख अरी। हिट्टिथ्या जुगाकी चाल जिजु बाउला समाई, उसा दिन बिसरी गया छाडापनमा रमाई। तमराई कारणले उइल कति रोया धोया, ऐल त आमाबा तम्खी दुश्मन सरी भया। नजान्या बगत थियो जान्या भया ऐल, आमाबा आश्रम हाल्ला आफू बसी सैल। कैले हो दियाकी अर्ती कैका मुखै सुनी, काँबाटी सिक्या हौ ज्वानौ मै जान्या हुँ भनी। सँगकी सँगनी ल्याया सँगै जान्या भागी, आमा भैन कचकच गद्या ऐल तम्रा लागि। दुई मिली एकसरी भया नजर कराइका, बा भया गुसरी यिनखी भाइ बैना पराइका। दुई दिन हौसाइले खाया तै सहरमाइ रमी, भुलिग्या तमरी खान्याउ उन दिनमी घुमी। संस्कृति कसी भई कठै उल्टा दिशा चाल्यो, आमाको महिमा के हो नजर है फाल्यो। यैं छनाइ तीर्थका धाम अन्ति किलाइ जानाउ, आज भया मनका जान्या धन्य तम्री खनाउ, आज भया मनका जान्या धन्य तम्री खनाउ। नरेश चिरालजीले पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटी जरमथलो, अच्याल बम्बई भारतमी छन् रे वैं बठे लेखिराइथ्यो रचना। भौत भौत धन्यवाद नरेश चिरालजीलाई रे आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्या सबै देउडा साहित्यकार मित्रलाई लगै भौत भौत धन्यवाद छ। तमले लगै सँगै बसिबर साथ दिया, सुण्दिया, तमरा लगै चिउणाइकी बलाइ छ। भोला 8 बजिबर 5 मिनटमी आजि तमरी मेरी भेटघाट होली। उज्यासम्मैकीलाई आज त मैले बिदाबारी माग्दुइ पड्डे भयो। लौ पै, नमस्कार।